Sponsored by
Tata 407 mini truck.
Advance cement, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. SC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. दर्शकवृन्द नमस्कार। डेभलपमेन्ट फोरम र नेपाल निर्माण व्यवसायी महासङ्घको सहकार्यमा उत्पादित साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारमा यहाँलाई स्वागत छ। प्रत्येक बिहिबार प्रसारण हुने निर्माण सरोकारमा हामीले निर्माण क्षेत्रका प्रत्येक विषयलाई मिहिन ढङ्गले प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचार र कालिका कन्स्ट्रक्सनका कार्यकारी निर्देशक तथा नेपाल निर्माण व्यवसायी महासङ्घका उपाध्यक्ष निकोलस पाण्डेसँग निर्माण क्षेत्रका समसामयिक विषयमा केन्द्रित रही गरिएको निर्माण बहस छ। कार्यक्रमको सुरुमा हेरौँ निर्माण समाचार।
एसियाली विकास बैंक एडिबीको आयोजनामा राजधानीमा एक दिने बिजनेस अपर्च्युनिटी गोष्ठी सम्पन्न भएको छ। कार्यक्रमको प्राविधिक सत्रमा एडिबीका प्रतिनिधिहरूले सार्वजनिक खरिद प्रक्रियालाई थप प्रभावकारी तथा समय सापेक्ष बनाउने विषयसँगै अन्य समसामयिक विषयमा पनि कार्यपत्र प्रस्तुत गरेका थिए। कार्यक्रममा एसियाली विकास बैंकका प्रतिनिधि सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव मधुप्रसाद रेग्मीसँगै निर्माण व्यवसायीहरूको पनि सहभागिता रहेको थियो। सोही कार्यक्रममा बोल्दै सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिव मधुप्रसाद रेग्मीले स्थानीय तहका जनप्रतिनिधिहरू पनि सार्वजनिक खरिद प्रक्रियाका विषयमा जानकार हुनुपर्ने बताउनुभयो।
तिनै तहका सरकारहरू पनि आए, तर त्यो स्थानीय तहको उसलाई एउटा गाउँ विकास समितिको अध्यक्ष, उपाध्यक्ष र त्यहाँको चाहिँ कार्यकारी अधिकृत, नगरपालिकाको प्रमुख, उपप्रमुख र त्यहाँको प्रमुख कार्यकारी अधिकृत, यिनीहरूलाई यो प्रोक्योरमेन्टको बारेमा चाहिँ हामीले अवेर गराउनु पर्ने जरुरी छ। किनभने भोलिका दिनमा यो कुरा हामी सबैले बुझ्नु जरुरी छ।
सार्वजनिक खरिदका विषयमा कार्यपत्र प्रस्तुत गरिएको गोष्ठी निर्माण व्यवसायीहरूका लागि निकै प्रभावकारी भएको कार्यक्रममा सहभागी व्यवसायीहरूले बताएका छन्। गोष्ठीको उद्घाटन एडिबीका कन्ट्री डाइरेक्टर मुख्तोर खामोदो खानोभाले गर्नुभएको थियो।
दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा निर्माण बहस बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
मलाई भविष्यलाई वर्तमानसँग जोड्नु छ र तपाईँको सपनाको अनेक घर बनाउनु छ र बनेका अनेक घरहरू विपत्तिको सामना गर्नु छ। मलाई तपाईँको विश्वासमा बल र तपाईँको भरोसामा आत्मबल थप्नु छ। मलाई दुई किनारालाई एक बनाउनु छ। मलाई मेरो गाउँलाई विकास र सहरलाई आकाशसँग जोड्नु छ। विश्वास होइन, आत्मविश्वास। एडभान्स सिमेन्ट, सदा सुरक्षित। आइएसआई, आइएसओ र नेपाल गुणस्तर चिन्ह प्राप्त अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा। गरिमा विकास बैंक, एक्सेस टु अल।
नेपाल निर्माण व्यवसायी महासंघको विशेष साधारण सभा सम्बन्धी अत्यन्त जरुरी सूचना। नेपाल निर्माण व्यवसायी महासंघको मिति 2075 वैशाख 24 गते बसेको कार्य समितिको बैठकको निर्णयबाट हालै गठित प्रदेश निर्माण व्यवसायी महासंघहरूको रूपान्तरित तथा विधिवत दर्ता गर्ने प्रक्रियालाई समेत मध्यनजर गरी उपयुक्त समयमा महासंघ कार्य समितिको निर्वाचन गर्ने गरी आगामी 2075 जेठ 11 र 12 गते काठमाडौँमा आयोजना हुने 20औं साधारण सभा एवं निर्वाचन कार्यक्रमको मिति सार्नुपर्ने भएको र उपयुक्त निर्णय लिनका लागि मिति 2075 जेठ 11 गतेका दिन विधानको दफा 9 को 13 बमोजिम विशेष साधारण सभा निम्न प्रस्तावहरूमा छलफल एवं निर्णयका लागि काठमाडौँमा हुने भएकाले सम्पूर्ण साधारण सभा प्रतिनिधिहरूलाई उपस्थितिका लागि हार्दिक अनुरोध छ। प्रदेश निर्माण व्यवसायी महासंघहरू, जिल्ला निर्माण व्यवसायी सङ्घहरू र वस्तुगत सङ्घहरूले प्रतिनिधि पठाउँदा महासंघको विधान 2054 को दफा 9 को 2 र 3 बमोजिम एकजना मुख्य प्रतिनिधि सहित अन्य प्रतिनिधिहरू पठाउनु पर्नेछ। एसोसिएट सदस्यहरूको तर्फबाट विधानको दफा 9 को 5 बमोजिम प्रतिनिधिहरू पठाउनु पर्नेछ। साथै प्रतिनिधिहरू पठाउँदा सम्बन्धित प्रदेश महासंघ तथा जिल्ला सङ्घहरूको कार्य समितिको बैठकको निर्णयको प्रमाणित प्रतिलिपि समेत संलग्न गरी पठाउनु पर्नेछ। यस विशेष साधारण सभामा पर्यवेक्षकहरूको व्यवस्था नभएको बेहोरा सम्पूर्ण सदस्यहरूमा जानकारी गराइन्छ। यस सम्बन्धी सूचना सबै सदस्यहरूलाई पत्र मार्फत पठाइसकिएको छ। कुनै कारणवश पत्र प्राप्त नभएमा यसै सूचनालाई आधार मानी उक्त विशेष साधारण सभामा सहभागी हुनुहुन सबै महासंघका सदस्य, साधारण सभा प्रतिनिधिहरू र सम्बन्धित सबैलाई जानकारीका लागि अनुरोध छ। यस सम्बन्धी विस्तृत जानकारीका लागि महासंघको सचिवालयमा सम्पर्क गर्नुहुन समेत अनुरोध छ। विशेष साधारण सभामा पेश हुने प्रस्तावहरू: महासंघको विधान संशोधन प्रस्ताव, कार्य समितिको कार्यकाल र निर्वाचन सम्बन्धी प्रस्ताव। रामशरण देउजा, महासचिव, नेपाल निर्माण व्यवसायी महासंघ।
विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम निर्माण सरोकारमा। अबको प्रसङ्गमा हेरौँ कालिका कन्स्ट्रक्सनका कार्यकारी निर्देशक तथा नेपाल निर्माण व्यवसायी महासंघका उपाध्यक्ष निकोलस पाण्डेसँग निर्माण क्षेत्रका समसामयिक विषयमा केन्द्रित रही हाम्रा सहकर्मी शिव अधिकारीले गर्नुभएको निर्माण बहसको सम्पादित अंश।
दर्शकवृन्द नमस्कार। निर्माण सरोकारको यो नयाँ एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी निर्माण क्षेत्रको समग्र विषयलाई उठाउनु भन्दा पनि विशेष गरी पछिल्लो समय निर्माण व्यवसायीहरूले भोगिरहेको सुरक्षाको थ्रेट, आयोजना स्थलमै हुने एक खालको प्रहार र त्यसलाई व्यवसायीहरूले कसरी लिइरहेका छन् र सँगसँगै आसन्न महाधिवेशनका सन्दर्भ आज हामी कार्यक्रममा उठाउँदैछौँ। जसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल निर्माण व्यवसायी महासङ्घका एसोसिएट तर्फका उपाध्यक्ष, इफाफकाका उपाध्यक्ष एवं कालिका कन्स्ट्रक्सनका कार्यकारी निर्देशक निकोलस पाण्डे हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले भूमिकामा पनि जोडेँ, तपाईँहरूले के त्यस्तो बेइमानी गर्नुभएको छ र तपाईँहरूमाथि बारम्बार आक्रमण भइराखेको छ? मैले तपाईँ भनेको अर्थ कालिका कन्स्ट्रक्सन माथि पनि आक्रमण भइरहेको छ र अध्यक्षज्यू माथि पनि आक्रमण भयो, त्यो खालको अवस्था सिर्जना भयो। के किन यस्तो चाहिँ भइराखेको छ, के छ तपाईँको विश्लेषण?
हामीले त्यस्तो बिराएको त केही छैन जस्तो लाग्छ। अब निर्माण जगतकै हेर्नुहुन्छ भने नेपालमा सबैभन्दा समयभन्दा पहिला काम सकाउने, क्वालिटीमा काम सकाउने भनेर नाम लिँदाखेरि हाम्रो नाम सबभन्दा पहिला आउँछ। एसियाली डेभलपमेन्ट ब्याङ्कले नै हामीलाई 3 वर्ष लगातार उत्कृष्ट निर्माण व्यवसाय कम्पनी नेपालको भनेर गरेको छ। यो वर्ष पनि गरेको थियो। अब हामीले अर्थ मन्त्रालयदेखि लिएर आएर सबैबाट पुरस्कृत भएरै आएको कम्पनी हो। अब हामीलाई पनि खासै अचम्म लाग्छ उहाँहरूले किन, जो कसैले गर्नुभएको हो, किन हामीलाई लक्षित गर्दै गर्नुभएको, उहाँहरूको आफ्नै भित्री एजेन्डा होला।
तर अब हामी चाहिँ अलिकति नेपालको आर्गुएबली नम्बर 1 कन्स्ट्रक्सन कम्पनी भएर हामीलाई लक्ष्य गरिएको हो कि भन्ने हाम्रो आशंका छ।
यो सुरक्षाको यो खालको थ्रेट हुनु र यसो हुँदा पनि राज्यले सम्बोधन नगरिरहँदाखेरि तपाईहरुले कसरी लिनु भएको छ यसलाई?
अब हामी नेपालीहरूलाई त यो बानी नै लागिसक्यो होइन हजुर। अब जुन बेला पहिला यो एक प्रकारको नेपालमा अशान्तिको स्थिति थियो, त्यति बेला त झनै डरमर्दो थियो, झनै ठुलो त्रास थियो। त्योभन्दा त अहिले धेरै अलिक केही सुध्रिएको स्थिति छ। त्यो भन्दै गर्दाखेरि पनि हामी निर्माण व्यवसाय भनेको चाहिँ कुनै एउटा प्राइभेट फ्याक्ट्री, प्राइभेट भनौँ न कुनै बिजनेसको काम भन्दा पनि जुन समाजसँग प्रत्यक्ष कनेक्ट हुने पूर्वाधारका विषयहरूलाई सम्बन्धित रहेर गर्ने काम हो। बाटो बन्दाखेरि, पुल बन्दाखेरि, खानेपानी को आयोजनाहरू बन्दाखेरि प्रत्यक्ष रूपमा यही देशको मुलुकको नागरिकलाई फाइदा हुने चिज हो। त्यही भएर पनि हामी चाहिँ एउटा प्राइभेट अर्गनाइजेसन भन्दा पनि हामी चाहिँ गभर्मेन्टको आफूले आफूलाई एउटा कर्मचारीको रूपमा लिन्छौँ र यदि गभर्मेन्टले हामीलाई सुरक्षा दिनु नसक्नु भनेको उहाँहरूको आफ्नै प्रोजेक्ट, देशको आफ्नै प्रोजेक्टहरू पछि ढकेलिनु, असफल हुनु, त्यसको कस्ट बढेर आउनु, यी सबै कुराहरू हुन्। त्यही भएर सबभन्दा पहिलो प्रायोरिटी गभर्मेन्टले चाहिँ हाम्रो र हाम्रो यो परियोजनाहरूको सुरक्षा दिनु जरुरी छ जस्तो लाग्छ।
निकोलस सर, म अर्को प्रसङ्गमा जान चाहेँ। कालिका कन्स्ट्रक्सन नेपालमा मात्र होइन, विश्वका विभिन्न मुलुकमा कन्स्ट्रक्सनका कामहरू गर्दै आइराखेको छ र तपाईँले भनिहाल्नुभयो नेपालमा उत्कृष्ट, वर्षौँदेखि उत्कृष्ट कम्पनीका रूपमा काम गरिरहेको छ। यो भनिरहँदा कालिका कन्स्ट्रक्सनको नाम अहिले लिइरहँदा आम जनमानसमा यो कन्स्ट्रक्सन सेक्टरप्रति नै काम ढिलो गर्छन्, क्वालिटीको गर्दैनन्, बेइमानी गर्छन् भन्ने खालको एक खालको छाप परेको छ। तपाईँहरूको जे सूत्र छ, जुन तरिका छ, तपाईँ महासङ्घमा पनि हुनुहुन्छ, तपाईँले किन त्यो लागू गर्न सक्नु भएको छैन अरू सदस्यहरूसँग चाहिँ?
यसमा हाम्रो बिल्कुलै गल्ती छैन, हाम्रो निर्माण व्यवसाय साथीहरूको बिल्कुलै गल्ती छैन भनेर त म भन्न चाहदिनँ। तर एउटा हाम्रो नारा के छ भन्दाखेरि यो देश निर्माणको कामको लागि सर्वपक्ष चाहिँ जिम्मेवार हुनुपर्छ। मतलब निर्माण व्यवसाय मात्रै आफ्नो जिम्मा अथवा भनौँ आफ्नो कर्तव्य पालन गर्ने होइन कि अरू पनि जुन हाम्रा स्टेक होल्डर्सहरू हुनुहुन्छ, सरकारी कर्मचारी भयो, कन्सल्टेन्टका कर्मचारीहरू भए, पोलिसी मेकर्सहरू भए, हामी सबै मिलेर सबैजनाले आफू आफ्नो जिम्मेवारी दायित्व पुरा गऱ्यौँ भने अवश्य पनि हामी यसमा सफल हुन सक्छौँ होइन। त्यो गर्दै गर्दाखेरि अब निर्माण व्यवसायीहरूलाई मात्रै नराम्रो भन्न अलिक नमिल्ला हो। हाम्रोमा पनि केही कमी कमजोरी छौँ, हामी धेरै छौँ, हामी अब 12-13 हजारजना छौँ होइन। त्यसमा पनि एउटा सानो समस्या होला, कम्पिटिसन हुन्छ, प्राइभेट अर्गनाइजेसनहरू हुन्, अब कम्पिटेटिभ प्राइसिङमा गइन्छ, कम्पिटेटिभ प्राइसिङमा गएपछि केही हदसम्म कामहरू गुणस्तरभन्दा कम हुनु त्यो सही कुरा हो। तर अरू पनि धेरै चिजहरू छन्। जस्तै एउटा कुरा भन्छु म तपाईँलाई, काठमाडौँमाको कामहरू तपाईँले देख्नुभयो भने त्यति राम्रो गुणस्तरीय छैनन्, बाटोकै कुरा गरौँ भने। तर हामीसँग कस्तो समस्या छ भन्दाखेरि हामीले गिटी जस्तो क्वालिटीको हामीले किन्नु पाउनु पर्ने हो, त्यो हामीले किन्न पाइरहेको छैनौँ। किनकि एक दुईजनाको हातमा खानीहरू छन्, ढुङ्गा खानी, गिट्टी खानी, बालुवा खानी एक दुईजनाको हातमा छन्। त्यसले गर्दाखेरि हाम्रो काम गुणस्तरीयभन्दा कम भइरहेको छ, त्यो भयो।
एउटा त्यो बाध्यता छ,
र अर्को एउटा कुरा, थोरै तपाईँहरूको थोरै सप्लायर भएपछि हामीले एक ट्रिप बालुवा लिनलाई, काठमाडौँ कुरा गर्दैछु अहिले मैले, सबै सम्पूर्ण ठाउँको कुरा गर्दाखेरि त्यसको अर्कै सन्दर्भ रहला होइन। एक ट्रिप बालुवा लिनलाई 2 दिन एउटा ट्रक बस्नुपर्छ, टिप्पर बस्नुपर्छ। भनेपछि यति धेरै निर्माण व्यवसायको निर्माण कार्यहरू भइरहेको ठाउँमा कसरी यो पुर्याउन सकिन्छ? त्यसले गर्दाखेरि पनि टाइममा ढिलो हुने, गुणस्तरीय कम हुने, यो एउटा एक्जाम्पल मात्रै हुन्, अरू पनि त्यस्ता एक्जाम्पलहरू छन्। क्लियर पोलिसी नभएको गभर्मेन्टको होइन, त्यही अनुरूपको निर्माण व्यवसाय निर्माण कामको लागि जति प्राथमिकता दिनुपर्ने हो गभर्मेन्टले, त्यो नदिएको।
निर्माण व्यवसायीहरू काम लिनका लागि चाहिँ मरिहत्ते गर्ने र काम लिइसकेपछि त्यसको जुन टाइम फ्रेमभित्र काम सक्नुपर्ने हो, जुन प्लानिङ हुनुपर्ने हो, त्यतातिर चाहिँ चासो नहुने, फेरि अर्को काम लिनका लागि चाहिँ अग्रसर हुने, यो खालको समस्या चाहिँ बढी देखिएको छ भन्ने जानकारहरू बताउँछन् नि।
त्यो केही हदसम्म त्यो पनि सही हो, किनकि क्यापासिटीभन्दा बढी लिने चलन त छ। त्यसो भन्दै गर्दाखेरि आफ्नो क्यापेसिटी बिल्डअप गर्न नसकिने भन्नेमा पनि हामी विश्वास गर्दैनौँ। हामी पनि त्यही 12,000 मध्येका जुन D class contractor, C class contractor हुनुहुन्छ, हाम्रो कम्पनी पनि त्यसरी नै आएको हो, होइन। पहिला हाम्रो डी थियो, त्यसपछि सी बन्यो, बी बनेर अहिले हामी एमा छौँ, होइन। त्यही भएर सबैजनाले ग्रोथ अपर्च्युनिटी त पाउनुपर्छ, तर यहाँले भन्नुभएको जस्तो आफ्नो म्यानेजमेन्ट स्किल के छ, आफ्नो रिसोर्सेसहरू के छ, हामीसँग क्यापेबिलिटी के छ, त्यो अनुसार गर्दाखेरि यो कम्पिटिसन अलिक कम चाहिँ हुन्थ्यो, पक्कै पनि हो, होइन। त्यो चिजको लागि चाहिँ हामीले त्यही भएर सरकारलाई के माग गरेछौँ भन्दा बिड क्यापेसिटी हेर्नुहोस्, हरेक निर्माण व्यवसायीको क्यापेसिटीलाई तपाईँहरूले अवलोकन गरेर यो यसको क्यापेसिटी यति हो भनेर एउटा बनाइदिनुहोस्, थ्रेसहोल्ड बनाइदिनुहोस्। त्यो भएपछि यो सबै कुरा समस्याहरू आफैमा सल्भ हुँदै जान्छ भनेर हामीले सजेसन पनि गरेको छौँ।
जस्तो तपाईँ युवा हुनुहुन्छ, तपाईँ यो क्षेत्रमा लागिरहनु भएको छ, अधिकांश युवाहरू यो क्षेत्रतिर आउन चाहँदैनन्, किनभने सामाजिक रूपमा यो क्षेत्रमा हेर्ने दृष्टिकोण एउटा ठेकेदार भन्ने खालको त्यो राम्रो दृष्टिकोण पाइँदैन। त्यस कारणले पनि युवाहरू यसप्रति आकर्षित नभइरहेको सन्दर्भमा अब तपाईँको भूमिका, तपाईँ युवा पनि हुनुहुन्छ, तपाईँ महत्त्वपूर्ण पदमा पनि हुनुहुन्छ, युवालाई यो सेक्टरमा ल्याउनका लागि तपाईँको प्रयत्न चाहिँ के हुन्छ?
त्यही त, अब एउटा भनाइ छ नि, खेल कुनै नराम्रो हुँदैन, खेलाडी नराम्रो हुन्छन् भने जस्तै यो व्यवसाय पक्कै पनि नराम्रो होइन, धेरै राम्रो व्यवसाय हो। यसमा हामीले दुःख गरेर लगनशीलताका साथ नयाँ आइडिया लिएर आएर गऱ्यौँ भने देशको नै कायापलट हुन्छ। कुनै पनि विकास हुँदै गरेको मुलुक, डेभलपिङ कन्ट्रीको सबैभन्दा पहिला इम्पोर्टेन्स भनेको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हो। जबसम्म इन्फ्रास्ट्रक्चर बन्दैन तबसम्म अरू हामी कल कारखाना, यो फ्याक्ट्री, अरू बिजनेसको बारेमा नसोचे नै हुन्छ, होइन। त्यही भएर सबैभन्दा पहिला अब मलाई चाहिँ मेरो फ्यामिली बिजनेस एउटा तरिकाले भयो यो। अरू कुरा हामीले नगरे अब कसले गर्ने त, अरूले आएर त गरिदिँदैन। अब यसमा हो मान्छेले भन्दाखेरि कुरा गर्लान्, ए यो पेसालाई ठेकदार अथवा यो ठेकदार हो, यसो हो उसो हो भन्लान्, त त्यो भन्दैमा हामी यसको पछाडि त हटेर त यसको त अरू उपाय रहेनन्, होइन। भावी सन्ततिको लागि भए पनि देशको पूर्वाधारको विकास गर्ने जिम्मा हामीमा आइपर्यो। त्यो पनि हामी यो फोर रनर भएर आएको कम्पनी भएपछि यसको पछाडि हट्ने कुरा त भएन। त्यही भएर मैले युवाहरूको लागि त्यही भएर हामीले के गरेछौँ भन्दा दोस्रो पुस्ताहरू, हाम्रै निर्माण व्यवसाय साथीहरू दोस्रो पुस्ताहरू पनि विदेश जाने, नफर्किने, यो गाह्रो काम, यो यहाँ सरकारको कर्मचारीले उत्तिकै दुःख दिएको छ, कन्सल्टेन्टको कर्मचारीले उत्तिकै दुःख दिएको छ, त्यहाँ राजनीतिक पार्टीहरूले त्यो काम गरेको ठाउँमा बम पड्काइदिएको छ, कतै अपहरण गरिदिएको छ, कतै मान्छे पनि मारिदिएको छ। त्यो हिसाबले पछाडि हट्नु स्वाभाविक हो। तर त्यो भन्दै गर्दा हामीले आफैले पनि त्यही भएर युवाहरूको एउटा सानो संस्था पनि खोलेको छौँ, Youth Community for Nepalese Contractors भनेर, जहाँ चाहिँ हामीले राजनीति कम, कामको कुरो कम, तर प्रविधिको कुरा ज्यादा गर्छौँ। कसरी चाहिँ यो पेसालाई चाहिँ, यो व्यवसायलाई चाहिँ पब्लिकको आँखामा अलिकति रेस्पेक्टफुल बनाउनलाई हामीले के के कार्यक्रम गर्नुपर्छ भने जस्तो कुरा भन्ने कुराहरू गर्छौँ। र त्यसो गर्दै गर्दाखेरि हामीले यो बिजनेसको स्टेक होल्डर्स, सरकारी पाटो, एडिबी, वर्ल्ड ब्याङ्क, डिएफआइडीका प्रतिनिधिहरू राखेर हामीले चाहिँ इन्टरेक्सन गर्ने, मन्थन गर्ने, हरेक महिना एउटा गेस्ट स्पिकर लिएर आएर देशमा, नेपालमा चाहिँ पूर्वाधार विकासका लागि के कस्ता परिवर्तनहरू चाहिन्छन्, के कस्ता प्रविधि भित्राउनुपर्छ। यो पुरानो पुस्ता र नयाँ पुस्ताको चाहिँ अरू काम गर्ने शैली मात्रै होइन कि सोच्ने तरिका नै फरक हुनुपर्छ, मोडर्न हुनुपर्छ भनेर स्लोगनै हामीले चाहिँ to be the catalyst of change, होइन, of the construction industry and to modernize the construction industry भनेर यसरी अगाडि बढेका छौँ।
कार्यक्रमको अन्ततिर पनि छौँ सर। अब आसन्न निर्वाचन भनौँ महाधिवेशन आसन्न छ, अबको नेतृत्वसँग चुनौती पनि छ, अवसर पनि छ, किनभने नेपाल अब समृद्धितर्फ, विकासतर्फ अग्रसर भइरहेको अवस्था छ र सँगसँगै स्थायी सरकार पनि बनिसकेको अवस्था भएको हुनाले तपाईँहरूको क्षेत्र फराकिलो छ, सँगसँगै चुनौती पनि छ। चुनौती यस कारण छ कि निकै ठुल्ठुला पूर्वाधारहरू चाँडो बनाउनु पर्नेछ र नेपाली निर्माण व्यवसायीहरू त्यसका लागि सक्षम छैनन् भन्ने कुरा आइरहेको छ। अबको नेतृत्वले त्यो स्थापित गर्छ?
बिल्कुलै गर्नुपर्ने हुन्छ। हजुरले भन्नुभएको जस्तो देशमा एउटा पोलिटिकल चेन्ज आएको छ, त्यही अनुरूपमा अब ठुल्ठुला पूर्वाधारका प्रोजेक्टहरू आउँदैछन्। अनि त्यसै बिचमा एउटा स्वर कस्तो छ भन्दा नेपाली निर्माण व्यवसायहरू सक्षम छैनन् भन्ने पनि आएको छ र कति एक्जाम्पलहरू देखिएको पनि छ। तर त्यो गर्दै गर्दाखेरि नेपाल भनेको नेपालमा आएर विदेशीहरू पनि त्यति सफल भएको स्थिति छैन। मेलम्ची हेर्नुहोस्, भैरवा एयरपोर्ट अहिले के भइरहेछ हेर्नुहोस्, जुन नेपाल त्रिभुवन इन्टरनेसनल एयरपोर्ट पनि विदेशीले गरेका हुन्। त्यो भन्दैमा फेरि विदेशी पनि नराम्रो पनि हो मैले भन्नु खोजेको होइन। विदेशीले टेक्नोलोजी ल्याउनुपर्छ, कामदार नेपाली हुनुपर्छ। जुन हामीले कुलेखानी प्रोजेक्ट गऱ्यौँ त्यसको त्यो काम गर्दाखेरि नेपाल निर्माण व्यवसायीहरूलाई पनि साझेदारीको रूपमा 2% 5%मा भए पनि साझेदारको रूपमा त्यो काम गराइदिएको भए आज मेलम्ची त्यति ढिलो आउँदैन थियो होला। र तपाईँले जुन चाहिँ यो नयाँ नेतृत्वको कुरा गर्नुभयो, अबको नयाँ नेतृत्वले चाहिँ निर्माण व्यवसायको हक हितको कुरा त छँदैछ, त्यो स्थापना त गर्नै पर्यो। त्यो गर्दै गर्दाखेरि व्यवसायीहरूको मात्रै होइन कि व्यवसायकै बिजनेसको पनि कसरी चाहिँ यो बिजनेसलाई अपलिफ्ट गर्न सकिन्छ होइन। अब खालि हामीले त्यही पुरानो स्टाइलले, त्यही पुरानो प्रवृत्तिले, तरिकाले मात्रै अगाडि बढेर हामीले त्यो जुन देशको टार्गेट छ 2022 सालसम्ममा यो यो बनाउनु पर्ने, जति फन्डिङ आउनुपर्ने, त्यो फन्डिङ आएअनुसार जति काम गराउन सक्नुपर्ने हो, त्यो कुरा चाहिँ हामीले गर्न सक्दैनौँ अहिले क्यापेसिटीले। फर इन्स्टेन्स एउटा राम्रो इक्जाम्पल दिन्छु, लेबर। हामीसँग स्किल लेबर म्यान पावर एकदम कम छ। आजकै दिनमा मै बसिराख्दाखेरि पनि हामीलाई चाहिने भन्दा 60% मात्रै हामीले भेटाउन सकेका छौँ। अनि यो अनुरूपले निर्माणको कामहरू बढ्ने हो भने हामीसँग पहिलो सुरु म्यान पावरै छैन होइन। त्यही भएर यो अबको नयाँ नेतृत्वले चाहिँ योतिर पनि सोच्नुपर्छ कि हामीले प्रवृत्ति पनि कसरी भित्राउने र यो सबै जति पनि काम बढेका छन् त्यसलाई कसरी हामीले चाहिँ सबै क्लासका सबै वर्गका निर्माण व्यवसायहरूसँग कसरी बाँड्ने र उहाँहरूलाई पनि कसरी माथि तान्ने र आफू अझै माथिको मान्छे अझै माथि कसरी जाने भन्ने सोचको के अरे नेतृत्व आउनुपर्छ जस्तो मलाई लाग्छ।
Kalika construction one of the best construction company भनेर अवार्डेड पनि भइसकेको छ होइन निरन्तर रूपमा। तपाईँहरूको सूत्र के हो? के कारणले तपाईँहरू समयमा, क्वालिटीका कुरामा, अरू कुराहरूमा तपाईँ इन्ट्याक्ट हुन सक्नु भएको छ?
अब एउटा कुरा त यो बिजनेसमा हाम्रो कम्पनी 40 वर्षभन्दा पुरानो कम्पनी भयो होइन। यो हाम्रो चेयरम्यान पूर्व मन्त्री विक्रम पाण्डे उहाँले स्थापना गर्नुभएको कम्पनी हो र उहाँले नै उहाँ एउटा अहिलेसम्म पुर्याउनु उहाँको ठुलो हात छ। तर त्यसबाहेक हामीले के गर्यौँ भन्दाखेरि हामीले अलिकति यसलाई सकेसम्म अलिकति कर्पोरेट स्टाइलमा अलिकति वर्कफोर्सहरू बाँडेर जिम्माहरू भन्दाखेरि वर्क स्पेसिफिकेसन र वर्क डिस्क्रिप्सनहरू छुट्याएर एउटा अलिकति सबैलाई एउटा भूमिका दिएर काम गर्न खोज्यौँ, जसले गर्दाखेरि हामीलाई अलिकति ठुलो प्रोजेक्ट्सहरू र धेरै प्रोजेक्ट्सहरू म्यानेज गर्न अलिक सजिलो भयो। हामी अझै पनि धेरै जस्तो अधिकांश निर्माण व्यवसायीहरू अलिकति फ्यामिली बिजनेस स्टाइलमै चल्छौँ भन्नु खोजेको, सबै काम आफै हेर्न खोज्छौँ, जसले गर्दाखेरि ग्रोथमा अलिकति प्रब्लम आउँछ। हामीसँग सबभन्दा राम्रो भनेको ह्युमन रिसोर्सेस छ। ह्युमन रिसोर्सेसहरू हाम्रो कम्पनीमा 30 वर्ष पुरानादेखिकाहरू छन् भनेपछि construction is a very experience based business. कोही नयाँ मान्छे आएर म एकदम धेरै लगानी गरेर म कन्स्ट्रक्सन कम्पनी सुरु गर्छु भनेर मात्रै हुँदैन। हामीले कामै पाउँदाखेरि पनि, नयाँ प्रोजेक्ट लिँदाखेरि पनि हाम्रो एक्सपिरियन्स हेरेर मात्रै दिइन्छ। हामीले चाहिँ त्यस्तो बजारमा होर्डिङ लगाएर अथवा टेलिभिजनमा एडभर्टिजमेन्ट गरेर हामीलाई काम दिए भनेर हामीले काम पाउँदैनौँ। हाम्रो चाहिँ किताब हेरेर हामीले के के प्रोजेक्ट गरेछौँ, कसरी गरेछौँ, कतिको एक्सपिरियन्स छ, त्यसको बेसमा हामीले यसको म्यान पावर कति छ, इक्विपमेन्ट कस्तो छ भन्ने त्यो बेसमा हामीले काम पाउने भएको भएर हाम्रो त्यो स्ट्रेन्थ जुन डेप्थ भनौँ न, एक्सपिरियन्सको डेप्थ पनि धेरै राम्रो भएको भएर अहिले हामी यति यो स्टेजमा पुगेको हौँ।
हुन्छ निकोलस पाण्डेज्यू, यहाँको यो महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण समय महत्त्वपूर्ण विचार राखिदिनु भयो हाम्रो कार्यक्रम मार्फत, यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यहाँको कार्यक्रममा आफ्नो कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे? तपाईहरूको प्रतिक्रिया सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। कार्यक्रम निर्माण सरोकारलाई थप सबल बनाउने दायित्व पनि तपाईँ दर्शकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म सञ्चालिका लक्ष्मी मैनाली साथै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
Sponsored by
Tata 407 mini truck.
Advance cement, सदा सुरक्षित, अन्तर्राष्ट्रिय स्तरको नेपालको नम्बर 1 सिमेन्ट।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, AC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.